होइन, उहाँमाथि अनुसन्धान गर्नै पर्थ्यो, अलिक ढिला भयो। अलपत्र संविधान बनाएको कारण अहिले बरु राजावादी भइसके जनता। अदालतले गल्ती गर्यो, न्यायाधीशले गल्ती गर्यो भने न्यायाधीशमाथि छानबिन गर्ने निकाय चाहिँ कुन त?
Subscribe now and press the bell icon.
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जुन सहकारी प्रकरणमा विभिन्न जिल्ला घुमाइयो, चार जिल्ला चारवटा अदालतबाट उहाँलाई धरौटीमा छोडियो र अहिले तुलसीपुर बुटोल उच्च अदालतले उहाँलाई थुनामा पठाएको छ। जुन पक्राउका दृश्यहरू पनि तपाईँले देख्नुभयो होला, कसै कहिले अन्तिम इच्छा सोध्छ, कहिले के भन्छ, कहिले के भन्छ, त्यही कुराहरू अहिले रवि लामिछाने उच्च अदालतको विरुद्धमा सर्वोच्च पुगिसकेका छन् र सर्वोच्च अदालतले कैफियत झिकाउन आदेश दिएको छ। अब यो मुद्दा चाहिँ कसरी अगाडि बढ्ला त, कसरी हेर्नु भएको छ?
होइन, यो कानुनी निरूपणको बाटो त अब न्यायालयले कानुन अनुसार अगाडि बढाएको विषय भयो। अब उहाँको परिवार निकिताजीले चाहिँ सर्वोच्चमा रिट दिनुभएको छ क्यारे, पुनरावेदन दिनुभएको छ होइन।
दिनुभएको छ, दिनुभएको छ।
अब कैफियत भनेको त्यो त्यहाँको चाहिँ तुलसीपुर अदालतले दिएको होइन, कारण दिएको भने त्यो डकुमेन्ट के रहेछ हेर्ने नै हो सर्वोच्चले।
कारण देखाऊ भनेको छ। हो
कानुन विपरीत त्यो पुनरावेदनले गरे रहेछ भने सर्वोच्चले सच्याउँछ, त्यही त होला होइन, सर्वोच्च अदालतको अन्तिम निर्णय हो।
हो हो।
त्यसकारण अब रविजीको विषयमा चाहिँ जो अनुसन्धान भएको छ, यो अनुसन्धान हुनुपर्ने विषय चाहिँ हो होइन, उहाँमाथि अनुसन्धान गर्नै पर्थ्यो, अलिक ढिला भयो मेरो भनाइमा त। उहाँको सुरुमा अब एउटा कमजोरी के भयो, त्यो नागरिकताकै विषयमा क्लियर नगरिकन चाहिँ उहाँले चुनावमा भाग लिने अवसर पाउनुभयो पहिलो चुनावमै।
नागरिकताको विषयमा त महान्यायाधिवक्ताको कार्यालयले नचलाउने भन्थ्यो नि।
पाउनु त्यो अर्को विषय भयो कि सुरुमै उहाँ अमेरिकाबाट आउने बित्तिकै नेपालको नागरिकता उहाँसँग रहन्छ नि त।
हो,
अनि उहाँलाई निर्वाचन आयोगमा उहाँको पार्टी त्यो दर्तामाथि नै छानबिन गर्नु पर्थ्यो, नेपालको कानुनले त्यहाँ दिएको देखिएन, जसको कारण उहाँको गृह मन्त्रालय पद गयो, गृहमन्त्री गयो नि त, उप प्रधानमन्त्री सहित।
पर्थ्यो, देखिएन, गयो गयो,
त्यसपछि अनि यहाँको पहिलाकै नागरिकतालाई कायम गरियो, त्यहाँ छानबिन हुनुपर्ने।
गरियो,
अब अर्को पासपोर्ट काण्डमाथि अहिले पनि सर्वोच्चमा चाहिँ मुद्दा कायम छ।
छ,
अब उहाँ के प्रयोजनले आउनुभयो? उहाँको राजनीतिक निकास अघि भनेकै कुरा फेरि राष्ट्रिय स्वतन्त्र पार्टीको स्पष्ट नेपाललाई निकास दिने बाटो छैन। जसरी पूर्व राजा अलपत्र परेको कारण राजसंस्थै गयो होइन, 61 माघ 19 पछि पूर्व राजाले अलपत्र भनेको देशलाई निकासको बाटो नदिएर त राजसंस्था गयो नि होइन।
गयो गयो,
त्यत्रो अब 10 वर्ष जनयुद्ध गरेर आएको माओवादीले पनि जनतालाई अलपत्र पारेको कारण, अलपत्र संविधान बनाएको कारण अहिले बरु राजावादी भइसके जनता।
भइसक्यो,
अनि रवि लामिछानेको पनि त्यही हो, नयाँ पार्टी त आयो, 21 सिट त दियो, 21 सिटले गर्ने के, गर्न त केही सक्ने होइन। त्यसकारण रविमाथि छानबिन गर्न ढिला भयो। यद्यपि अहिले कानुनी निरूपणको बाटो सहकारी सम्बन्धी अपचलनमा चाहिँ उहाँको नाम आइसकेपछि छानबिन गर्ने क्रममा अब पुनरावेदन अदालत तुलसीपुरले चाहिँ हिरासतमै के अरे जेलमै राख्न पूर्वपक्षको लागि भनेर निर्णय गरेको छ।
पूर्वपक्षमै गरेछ।
अब सर्वोच्चले के गर्छ थाहा छैन, वेट गरौँ।
तर जुन उच्च अदालत बुटोल तुलसीपुरले जुन आदेश पनि दुई दुईवटा आयो क्या, 10-10 मिनटमा चेन्ज गर्यो, यसलाई कसरी हेर्नुहुन्छ?
अब होला यो न्यायालयको प्रक्रिया होला, अब न्यायालयलाई हामीले मान्नुपर्ने हुन्छ।
एउटाले भन्छ थुन्ने, एउटाले भन्छ नथुन्ने, किन?
अब होला त नेपालको त अब त्यो कानुन सम्बन्धी म जान्दिनँ, त्यसकारण त भनेको त नेपालमा एम्बुड्सम्यान सिस्टम भएन के।
हामीले कसरी, नेपाली जनताले कसरी विश्वास गर्ने न्यायालयमाथि?
कति एम्बुड्सम्यान सिस्टम किन नबनाएको त? अदालतले गल्ती गर्यो, न्यायाधीशले गल्ती गर्यो भने न्यायाधीशमाथि छानबिन गर्ने निकाय चाहिँ कुन त? भन्नलाई त यहाँ प्रतिनिधि सभाले चाहिँ तपाईँको अभियोग लगाउने भन्ला, महाअभियोग लगाउने भन्ला, त्योभन्दा अन्तर्राष्ट्रिय अभ्यासमा क्विक छानबिन गर्नको लागि न्यायाधीशले पनि त कानुनी बाटो मात्रै हेर्ने हो।
हो,
यदि गलत कानुनको प्रयोग गरे कथम कदाचित भने अनि न्यायाधीशमाथि छानबिन गर्ने निकाय चाहिन्छ कि चाहिँदैन?
जुन आदेश दियो योभन्दा पहिलाका सन्दीप लामिछानेको विषयको जुन मुद्दा थियो त्यही विषयलाई कपी पेस्ट गर्दै यता राख्दै गरियो।
त्यही त भने यो निरूपण यो ठिक थियो कि थिएन भनेर जाँच गर्ने संरचनै छैन क्या यो संविधानमा। त्यसकारण यो संविधानले काम गर्न सक्दैन भनेको कुरा बुझ्नु भएन। राष्ट्रपतिले गल्ती गरे भने राष्ट्रपतिलाई छानबिन गर्ने चाहिँ कसले, अख्तियारले गर्न सक्छ? राष्ट्रिय सतर्कता केन्द्रले गर्न सक्छ? त्यसकारण हाम्रो पार्टी नेपालले सर्वोच्च आयोग राज्यको पहिलो अङ्ग हुनु पर्यो, राष्ट्रपतिदेखि वडा सदस्यसम्म होइन, प्राइभेट सेक्टरले पनि, प्राइभेट सेक्टरको प्राइभेट कम्पनीको पनि आफ्नो उद्देश्य हुन्छ नि, कम्पनी रजिस्टरको कार्यालयमा दर्ता गर्दा उद्देश्य हुन्छ, उसको नियमावली हुन्छ।
हो हो, नियमावली हुन्छ, हो,
त्योभन्दा बाहिर गयो भनेदेखि त उसले चाहिँ कारबाही भोग्नु पर्यो नि त।
पर्छ,
त्यो नियमन गर्ने निकाय भएन कि। त्यसकारण यो संविधान अपूर्ण छ, यो संविधानलाई पूर्ण बनाउनु पर्यो। यहाँ प्रधानमन्त्रीले चाहिँ जे निर्णय गरे पनि हुन्छ त, क्याबिनेटले जे निर्णय गरे पनि हुन्छ त,
हजुर,
हुँदैन नि। जस्तो बालुवाटार जग्गा घोटाला काण्ड त्यही देखियो होइन, नक्कली भुटानी शरणार्थी काण्ड त्यही देखियो होइन। त्यो गल्ती गर्यो भने पदका मान्छेले गल्ती गर्यो भने कारवाही गर्ने चाहिँ अख्तियार आफै अपाङ्ग छ, अख्तियारलाई कानुन पुग्दैन होइन।
हो, पुग्दैन,
अख्तियारले यदि अहिले सरकारका विरुद्ध छानबिन गर्यो भने अख्तियार प्रमुख र अख्तियारका आयुक्तहरूलाई तुरुन्तै चाहिँ तपाईँको महाभियोग लगाएर चाहिँ हटाइन्छ होइन।
बर्खास्त गर्छ, हटाइदिन्छ, बर्खास्त गरिदिन्छ त्यहाँबाट।
तपाईँको प्रधान न्यायाधीशलाई त्यही गरे होइन, सुशीला कार्की प्रधान न्यायाधीशलाई चाहिँ त्यही गरे, आखिर कुनै चाहिँ अभियोग पनि दर्ता भएन।
हो, भएन।
लोकमान सिंह कार्कीलाई त्यसै गरे, लोकमान सिंह कार्कीलाई त हटाए, चोलेन्द्र शमशेर जवाहरलाई त्यस्तै गरे। त्यसकारण यो संविधान अपूर्ण छ।
अब के त यो राष्ट्रिय स्वतन्त्र पार्टी यतिखेर जुन कतिले भन्दैछन् सङ्कटमा परिसकेको छ, रवि लामिछाने हिरासतभित्र, यता चाहिँ अब अन्य बाह्य पार्टीबाट छिरेकाहरूले गर्दा यो पार्टी चाहिँ छिन्न भिन्न हुन्छ हुने अवस्थामा पुगिसक्यो भन्दैछन्। तपाईँले कसरी बुझ्नु भएको छ यसलाई?
म अब हाम्रो पार्टी नेपालको अध्यक्ष भएको हुनाले राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा मैले के भन्ने? मैले भन्ने त रवि लामिछानेमाथि छानबिन हुनु पर्यो। राष्ट्रिय स्वतन्त्र पार्टीले नै कुनै अपराध गरेको छ भने छानबिन हुनु पर्यो। राष्ट्रिय स्वतन्त्र पार्टीमाथि त अभियोग अहिले त्यस्तो छैन होइन।
छैन।
मात्रै चाहिँ के एउटा आरोप अलि पहिला पोखरा हुँदाखेरि चाहिँ थियो क्यारे, न्याय निरूपणमा चाहिँ अवरोध गर्न खोजेको भनेर के के छानबिनको कुरा थियो क्यारे।
हो
त्यहाँ समस्या भनेको रवि लामिछाने देखिया छ अहिले, आरोप हो नि त त्यो अहिलेसम्म।
हो, अहिले त राष्ट्रिय स्वतन्त्र पार्टीको समस्या भनेकै रवि देखिएका छन्।
अब त्यो मलाई थाहा भएन कि अब रवि हो के रवि नै। अब मैले देख्दा रवि राजनीतिमा आए पनि नआए नि, रविले चाहिँ यो निकास दिने गरेको कुनै राष्ट्रिय स्वतन्त्र पार्टीमा खाका ल्याए पनि होइन। त्यो अलिकति बरु जनताको कुरा सुनाइ हुनुपर्छ भनेर खाका पेश गर्ने मुकुल ढकाललाई नै राष्ट्रिय स्वतन्त्र पार्टीले कारवाही गर्यो।
गर्यो।
अनि रविजीको बारेमा हामीले के भन्ने त होइन? हाम्रो त रासोपा पार्टीलाई के हो भने तपाईँहरूले अहिले मुकुल ढकालको योजना उहाँ जनतामा गएर लिएर आएको कुरा यो तपाईँहरूलाई लाग्छ भने केन्द्रीय कमिटीले चाहिँ उहाँलाई एक्सेप्ट गर्नुहोस् होइन। जनताको मुद्दा त्यसमा छन् कि छैनन्?
हो,
अनि अहिलेका पुराना पार्टीहरूले नगरेको तपाईँहरूले मुद्दा बनाउनु भयो भने त जनताले तपाईँहरूलाई चाहिँ मत दिन्छन्।
मुकुलजीले त भनिसक्नुभयो रविजीलाई छोडिदिउँ, अब राष्ट्रिय स्वतन्त्र पार्टी बनाउनेतिर लागौँ भनिसक्नुभयो।
त्यही त अब यो मुकुलजीले के भन्नुभयो मैले भने नि कि रासोपा सुध्रिने हो के, रासोपाको पोलिसी चाहियो के।
तर नयाँ आएका यी जुन राष्ट्रिय स्वतन्त्र पार्टी पनि धेरै आश गरेका थिए, जुन नयाँ स्वतन्त्र व्यक्तिहरू पनि देखा परेका छन्, बालेनजी, हर्कजी पनि बेला बेला बोल्या बोली गरेर विवादमा आउनुहुन्छ। अनि बालेनजीबाट आश गर्यो, उहाँले पनि मध्यरातमा मेरो माया लाग्छ भन्दै फेसबुक पोस्ट गर्नुहुन्छ, उज्यालो नहुँदै मेटाउनुहुन्छ। यी व्यक्तिहरूबाट हामीले आश कसरी गर्न सकिन्छ?
अनि यिनीहरूको जड भनेको चाहिँ संविधानसँग जोडिन्छ क्या। यो संविधानको उपज हो, यो समस्या संविधानको उपज हो, जड संविधान हो।
यो सबैको समस्याको समाधान भनेको संविधान हो।
संविधान अस्थिर भएपछि यस्तो हुन्छ, बालेनहरू जस्ता पात्र जन्मिन्छन्, हर्कहरू जस्ता मान्छे जन्मिन्छन्, अराजकताहरूलाई नियमन गर्ने चाहिँ कुनै निकाय हुन्न, मुख्य कुरो होइन।
हुँदैन,
राष्ट्रपतिमाथि त अघि मैले भनिसकेँ त छानबिन गर्ने निकाय नभएपछि हुन्छ त्यस्तै, प्रधानमन्त्रीमाथि हुन्छ त्यस्तै, मन्त्रीमाथि हुन्छ त्यस्तै होइन। उनीहरूले गलत गरे भने छानबिन गर्ने निकाय छैन। अब तल हर्क र बालेनको त कुरै छोडो, त्यसो त गोपी हमालमाथि किन प्रश्न नउठेको त्यसो भए? उठ्नु पर्ने नि त। अनि यहीँ ललितपुरको काठमाडौँभन्दा राम्रो काम गर्ने चिरीबाबु महर्जन मेयरको उहाँमाथि प्रश्न उठ्नु पर्ने नि त, उहाँमाथि प्रश्न उठ्दैन।
उठ्दैन।
उल्टो चाहिँ म हाम्रो पार्टी नेपाल भए पनि अब चिरञ्जीवी के अरे त्यहाँको चाहिँ चिरीबाबु महर्जनलाई भोट हाल्नु भन्छु म होइन। धनगढीमा गोपाल हमालजी फेरि उठ्नुभयो भने उहाँलाई भोट हाल्नु भन्छु म। तपाईँको भक्तपुरमा सुनिल प्रजापतिजी हुनुहुन्छ क्यारे, भक्तपुरमा नेमकिपाकै मेयरलाई भोट हाल्नु भन्छु म।
हो
अनि यही बालेन यही हर्क चाहिँ किन विवादमा आउनु पर्ने त? त्यसकारण यो भनेको संविधानको यो अस्थिरपन हो। जसले संविधान अस्थिर छ भनेर बुझेर ब्यालेन्स गरेर काम गर्यो, जस्तो गोपी हमालजीले गर्नुभएको त्यही हो होइन, पुग्दैन। त्यसकारण यी भनेको के हो, यो नयाँ भनेको चाहिँ व्यक्ति होइन, नयाँ भनेको अघि मैले भनेको विचार हो। त्यो विचार भनेको मुद्दा हो, गरिबीको मुद्दा अन्त्य गर्ने त्यो चाहियो, सुशासनको चाहिँ मुद्दा चाहियो, त्यो भनेको कानुनी संरचना संवैधानिक संरचना चाहियो, सुशासनको त्यस्तै चाहियो, शिक्षा र स्वास्थ्य सम्बन्धी नीति त्यस्तै चाहियो।
हो हो हो
नेपालले कसरी आर्थिक विकास गर्न सक्छ होइन, आत्मनिर्भर कसरी बन्न सक्छ, त्यो नेपालभित्रै प्रशस्त मात्रामा पाइने कच्चा पदार्थहरूलाई उपयोग गरेर खुल्ने उद्योग धन्दा कल कारखानाहरू के के हुन सक्छन्, जस्तो हाम्रो युरेनियमको प्रयोग कसरी गर्ने, पेट्रोलियम खानी पत्ता लगाइसक्यो कसरी गर्ने, फलाम खानी छ, तामा खानी छ होइन, यावत प्राकृतिक स्रोत र साधनलाई कसरी उपयोग गर्ने होइन।
हो छ,
हाम्रो चाहिँ तपाईँको पर्यटकीय क्षेत्र विश्वकै चाहिँ अब्बल हुन सक्छ, सक्दैन?
सक्छ।
त्यसकारण यो भनेको चाहिँ नीति हो कि यसलाई भनिन्छ राष्ट्रिय नीति। त्यसकारण राष्ट्रिय नीति नभएको यो संविधान आफैमा अपूर्ण छ, जसको उपज बालेन अब हर्का जस्ता मान्छेहरू र अरू समाजमा चाहिँ अराजकताहरू देखा पर्ने कारण चाहिँ यही हो।
हुन्छ सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
जय होस्।